हजुरहरूलाई फाइनलमा प्रवेश गर्नुभएको छ, कस्तो लागिरहेको छ?
हजुर, धन्यवाद। धेरै खुसी नै लागिरह।
र तपाईँहरूलाई विश्वास थियो हामीहरू फाइनलमा प्रवेश गर्छौँ भनेर?
हजुर, विश्वास त थियो।
हजुर।
अब खेल्न आउँदाखेरि जहिले जित्छु नै, जित्छु नै, म फाइनल जित्छु नै भन्ने कन्सेप्टले आएको हुन्छौँ नि त, त्यही भएर।
हजुर। र बाग्मती प्रदेशलाई चाहिँ डायमन्डको खेलाडीहरू सम्पूर्ण छ अनि अरूले जित्नै सक्दैन भन्ने छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर, अब यो कुरा चाहिँ अब मलाई थाहा छैन। अब हजुर के अरे अरूहरूलाई चाहिँ अब डायमन्ड टिमसँग के कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन हामीलाई।
हजुर।
अब हामी चाहिँ आफ्नो गेम चाहिँ राम्रो बेस्ट दिन्छौँ भन्ने हुन्छ।
र डायमन्ड टिम भनेको नै बागमतीको टिम हो र एउटा मिहिनेत गरेर लागिरहनु भएको छ।
हजुर।
र आम दर्शक महानुभावहरूलाई, तपाईँलाई रुचाउने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले हामीलाई धेरै सपोर्ट माया गर्नुभएको छ, त्यही भएर उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि अलि न्यु के अरे बागमती भनौँ न, बागमती न्यु डायमन्ड अहिले चर्चितमा भयो।
र न्यु डायमन्ड बागमती प्रदेशलाई चाहिँ कुनै टिमले केही गरी नसक्ने भयो, सबैलाई जितिहाल्छ, गाह्रै हुने भयो, प्रदेशलाई कुनै प्रदेश पनि टक्कर दिन नसक्ने भयो भन्ने छ दर्शक महानुभावहरूको भनाइ। यसको राज के होला?
खै यसको राज चाहिँ अब खै
यसको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ?
कोच दाई सर कुमार सरलाई, उहाँले हामीलाई राम्रो ट्रेनिङ दिएर राम्रो बनाउनु भयो, अब टेक्निकहरू सिकाउनु भयो, त्यही फलो गर्दै गएर अहिले यस्तो यतिको खेल्न सक्ने भयो।
कुमार सरलाई दिन चाहनुहुन्छ। र निकै नै राम्रो प्रदर्शन गर्नुभएको थियो र आफूलाई जित्ने टिम जस्तो अब हुन्छ नि फिल, अब योसँग त हामी सक्दैनौँ कि खेल हेरेर के कुन प्रदेश लागिरहेको थियो तपाईँहरूलाई?
हजुर। हजुर, कुनै लागेको थिएन, किनभने हामीलाई त्यो अरूको टिमभन्दा नि जस आफ्नो चाहिँ 100% दिन्छौँ स्योर, अब 100% दिँदाखेरि सक्सेस के अरे सक्सेस हुन्छ भन्ने हाम्रो।
हजुर, सक्सेस हुन्छ, ए सक्सेस हुन्छ भन्ने थियो र आफूमा आफ्नो टिम र आफूप्रति पूर्ण विश्वास थियो।
हजुर, पूर्ण विश्वास।
र तपाईँ जर्सी नम्बर 3 जेनिसा बिस्वकर्मा हुनुहुन्छ र तपाईँको खेल प्रदर्शन एकदमै राम्रो थियो, स्पाइक उडी उडी दिनुभएको थियो, एकदमै राम्रो प्र्याक्टिस पनि रहेछ हजुरको, एकदमै राम्रो पनि छ।
हजुर। हजुर।
र भविष्यमा तपाईँले अब नेपालको जर्सी लगाउँछु अथवा कुनै अब टिममा म आबद्ध भएर खेल्छु भन्ने के छ तपाईँलाई?
हजुर, म चाहिँ अब न्यु डायमन्डबाटै सुरु गरेको, म न्यु डायमन्डमै अन्त्य गर्छु।
हजुर।
अनि अब मेरो इच्छा चाहिँ के छ भने एकताल नेपालको जर्सी लाएर खेल्ने इच्छा छ। त्यो चाहिँ म भन्नाले अब मिहिनेत गर्दै जान्छु, अवश्य पुरा हुन्छ भन्ने आशा राख्दैछु।
र मिहिनेत पनि गर्नुभएको छ, भरपुर रूपमा देखिएको पनि छ होइन। यो 14औं केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सिल्डमा तपाईँको उत्कृष्ट प्रस्तुति पनि हामीले देख्न पायौँ र भोलिको भविष्य उज्जवल छ र तपाईँले भविष्य देख्नु भएको छ, यो भलिबलमा चाहिँ करियर छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अब त्यसै न त्यही दिनरातै त्यही भलिबल पढाइ र भलिबल बाहेक केही हुँदैन। अब भलिबलमै हुन्छ के अरे केही गर्छु भनेर आएको हो, अब अवश्य हुन्छ भन्ने आशा।
हजुर। र पढाइलाई पनि कन्टिन्यू दिनुहोला र गेम पनि एकदमै राम्रो छ, गेम सँगसँगै पढाइलाई पनि आगामी दिनमा अगाडि लग्नुहोला र तपाईँको नेपालको जर्सी लगाएर खेल्ने सपना पुरा होस्। मिहिनेत गर्दै जानुभएको छ, फाइनलमा प्रवेश गर्नुभएको छ, तपाईँहरूलाई जितको अग्रिम शुभकामना छ।
धन्यवाद।
ल, thank you so much.
Thank you.